तमाेर करिडोरको दक्षिणी बिन्दु चतरा र उत्तरी बिन्दु गणेशचोक जोड्ने महत्त्वको मार्ग हो। 158 किलोमिटरको गणेशचोक चतरा खण्ड मध्ये अहिले एकाध ठाउँमा बाहेक मूलघाट गणेशचोक खण्डमा स्तर वृद्धिको काम भइरहेको छ। मूलघाटदेखि गणेशचोकसम्मको 110 किलोमिटर खण्डलाई दुई भागमा विभाजन गरेर काम बढाइएको छ। दुई खण्डमध्ये पहिलो खण्डको काम अन्तिम चरणमा छ। तुलनात्मक रूपमा दोस्रो खण्डको काम बढेको छैन। पहिलो खण्ड अन्तर्गत मूलघाटदेखि हाङछुवासम्मको 66 किलोमिटरको काम तीव्र छ। रौता क्षमादेवी कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको यो मार्गलाई दुई खण्ड विभाजन गरेर काम गरिरहेको छ। पहिलो खण्डको 33 किलोमिटरमा रौता कन्स्ट्रक्सनले काम गरिरहेको छ भने दोस्रो खण्डमा क्षमादेवी कन्स्ट्रक्सनले काम बढाइरहेको छ। पहिलो खण्डको 21 किलोमिटरमा कालोपत्रेको काम पूरा भएको छ। दोस्रो खण्डमा 16 किलोमिटर पूरा भएको छ। असारसम्ममा आफूले लिएको जिम्मा मध्येको 90% काम पूरा गर्ने निर्माण कम्पनीले जनाएको छ।
कालोपत्रे गर्ने काम लगभग हाम्रो 66 किलोमिटर रौता क्षमादेवीले गर्ने मूलघाटदेखि हाङठुवासम्मको 66 किलोमिटरमध्ये अहिले 37 किलोमिटर सकिसकेको छ। हामीले दुईवटा खण्डमा गरेका थियौँ, एउटा रौताले पहिलो खण्ड तल 33 किलोमिटर र हामीले 33 किलोमिटर क्षमादेवीले गर्दा 66 किलोमिटर भएको थियो। त्यो मध्ये रौतापट्टिबाट 21 किलोमिटर सम्पन्न भइसकेको छ, हाम्रोबाट 16 किलोमिटर गर्दा 37 किलोमिटर चाहिँ अहिले कालोपत्रे सम्पन्न भइसक्यो। बाँकी पनि हामी लगातार गर्दै जान्छौँ र असारसम्म लगभग 90% कालोपत्रे हामी सिद्ध्याउने लक्ष्यमा अगाडि बढेका छौँ। यो सुरुमा प्रोजेक्ट स्टार्ट हुँदाखेरि यो बाटो एकदमै धुलाम्य थियो। यो लोरिपे एरिया त विशेष गरी एकदमै न्यारो सेक्सन, तर अहिले अब हामीले लगातार मेहनत गरियो, हामीले मिसिन 8-10वटा मिसिन हालेर लगातार 2 वर्ष जति काम गर्दाखेरि अहिले यो बाटोले अब पिच हुँदै आउँदाखेरि यो बाटोमा धेरै सहज भयो। किनभने पहिलाको तुलनामा यहाँ गुड्ने ट्याक्सीहरूको सङ्ख्या अब दसौँ गुणा बढिसक्यो। हाइड्रोका गाडीहरू त्यत्तिकै कुद्छन् दिनकै, र पाथीभरा जाने चाहिँ एउटा मेन रुट जस्तै भएको कारणले शुक्रबार र शनिबार त लगभग लगभग यो रुटमा गाडीहरूको फ्लो एकदमै हाई नै छ। 66 किलोमिटर सक्नलाई बजेट समयमा आयो र सबै चिजले साथ दियो, मौसमले नै साथ दियो भने हामीले असारभित्र सम्पन्न गर्ने हाम्रो लक्ष्य नै छ।
यही 82को असार।
यही 82को असारभित्रै सम्पन्न गर्ने लक्ष्य हो। मेन चाहिँ यहाँ एउटा बत्तीको समस्याले गर्दा हामीले क्रसर चाहिँ पुरा फुल फेजमा चलाउन सकेका छैनौँ, त्यसले गर्दा पनि अलिकति हामीलाई गाह्रो बनाएको छ। अब किनभने अब अहिलेको यो उसमा चाहिँ परिस्थितिमा चाहिँ अब हामीले कालोपत्रे गर्नु छ भने चाहिँ मेन क्रसरलाई नै बढी फोकस गर्ने हो, किनभने बेस निस्किने क्रसरबाट र यो आसफाल्ट गर्ने गिट्टी निस्किने सबै क्रसरमै निर्भर हुनुपर्ने हुँदाखेरि अब यो चाहिँ समयमा बत्ती विद्युत प्राधिकरणले बत्ती चाहिँ लगातार दियो भने अनि म एउटा त सरकारले बजेट भुक्तानीको लगभग लगभग 20-25 करोड जति लिने भइसक्यो, हाम्रो 25 करोड जति फेरि लिने भइसकेको छ। अब त्यो भुक्तानी अहिले बजेट आएको छैन, अब अर्को बजेट आयो भने अब भुक्तानी हुन्छ।
रौता क्षमादेवी जेबीले 2079 कार्तिक 6 गते 3 वर्षमा पूरा गर्ने गरी पहिलो खण्डको ठेक्का पारेको थियो। 2 अर्ब 72 करोड 41 लाख 42 हजार 666 रुपैयाँमा सक्ने गरी कम्पनीले काम जिम्मा लिएको हो। करिडोरमा गाडी बाक्लिएपछि त्यस आसपासमा चहलपहल बढेको छ। नयाँ होटल खुल्न थालेका छन् भने अन्यत्रबाट समेत करिडोर आसपास पुगेर व्यापार व्यवसाय गर्नेहरू भेटिन थालेका छन्।
यहाँ चाहिँ म हाल होटल व्यवसाय गर्न थालेको 2.5 वर्ष जति भयो र अहिलेको उसमा चाहिँ राम्रै ठिकै चलिराखेको छ भनौँ व्यवसाय। म पाँचथर गोपेटार हिल्याङ गाउँपालिका वडा नम्बर 3। म अब व्यावसायिक हिसाबले चाहिँ अब बाटो अलिक राम्रो र यहाँ चाहिँ अलिक चल्ने हिसाबले चाहिँ म यता सरेको भन्नु पर्यो। यहाँ त्यति होटलहरू थिएनन् सर, गाडी धेरै नै चलिराखेको छ सर। यहाँ चहलपहल म आउनु एक वर्षभन्दा त्यो वर्षभन्दा अर्को वर्ष चाहिँ धेरै नै चलिराखेको छ सर। अहिलेको अवस्थामा चाहिँ यहाँ चाहिँ गाडीहरू यहाँ पाथिभरा जाने भक्तजनहरू चाहिँ धेरै जानुहुन्छ यो बाटोबाट भनौँ न, सर्टकट बाटो छ, माथिल्लो बाटो हेरिकन चाहिँ।
होटल व्यवसाय मात्रै होइन, करिडोरले दैनिक यात्रामा समेत सहजता थपेको छ। 5 वर्षदेखि सवारी चलाइरहेका चालकको अनुभवमा अब सडक समस्याग्रस्त रहेन, हिँड्नलाई सहज छ।
बाटो जे होस् बाटो छिटो छिटो काम गर्यो, बाटोको पुलको चाहिँ यो अलिक उयो भएन क्या। बाटो अहिले बर्खामा बाटो ठिकै हो, बाटोको चाहिँ कम्प्लेन गर्न मिलेन यसमा होइन। पुल चाहिँ सबैभन्दा ढिलो भयो क्या।
करिडोरको गणेशचोक मूलघाट खण्डले पाँचथरका हिलियाङ, कुमायक, तुम्बेवा गाउँपालिकाको तल्लो तटीय क्षेत्रलाई समेट्छ भने धनकुटा जिल्लाको चौबिसे र साँगुरीगढी गाउँपालिकाका सयौं गाउँ पार गर्छ। गाउँबाटै मूल सडक सुविधा भएपछि स्थानीयको दैनिकी फेरिएको छ। पहिला हिँडेरै धरान पुग्नुपर्ने बाध्यतामा रहेकाहरूलाई करिडोरले सहजता दिएको छ।
फाइदा त अब के पुगेर सबै कुरो पहिलाको दुःखहरू हटिएको छन्। सबै कुरो अब के भन्नु र, साइड रोड निस्किएपछि खुल्ला भएपछि अब यहाँनिर सबैको सजिलो भयो नि त। उहिले त ढाका नाम्लो बोक्दै हिँडिन्थ्यो हो कि, त्यसबाट अहिले धेरै नै फुर्सद पाइयो। अनि धेरै नै अब घरमा हलो भनेको भरमा चाहिँ घरमै सामानहरू आइपुग्छन्। धेरै सुविधा छ नि अहिले। रोड साइड आयो, अब विकास गर्दै जाँदा जाँदा अब यो यस्तो ताल गरेर खानुपर्छ भनेर चाहिँ यो बिरुवा लगाइएको छ। आँप अहिले फल्छ भनौँ अब 200 क्विन्टल जति हुन्छ। अरू मकै हानिँदैन, त्यो आँप खेती छ। त्यो अहिले लुचीहरू ठाउँ ठाउँमा रोपिएको छ। पहिला त अब हो नि, अब ढाका नाम्लो बोकेर हिँडिन्थ्यो, तोमाङ लाइन्थ्यो, नुन बोकेर ल्याइन्थ्यो, चामल अब धरान पुग्नु पर्थ्यो, तेल लिनु जाँदा धनकुटा पुग्नु पर्थ्यो। अहिले अब त्यसो हिँड्ने काम छैन नि त, सुविधा छ।
गाउँमा बसाइसराई कम गराएको छ, कृषि उपज उत्पादन बढेको छ, फलफूल र तरकारी खेतीमा स्थानीयको आकर्षण छ। बजार सहज हुने भएपछि धनकुटा क्षेत्रमा आँप, केरा, उखु लगायतका फलफूलको खेती बढेको छ। रोजगारीका नयाँ सम्भावना खुलाएको छ। गाउँमै पनि सडकका नजिक सानोतिनो व्यापार गर्नेहरूको संख्या थपिँदो छ।
बाटो नहुँदा त के जङ्गल थियो नि, वरिपरि जङ्गल बिचमा घर थियो। अनि यहाँदेखि कहाँ उठेर जाउँ कहाँ उठेर जाउँ जस्तो लाग्दै बसिएको थियो। अनि जब बाटो आयो, बाटो आएपछि अब यहीँ बाटो आयो, अब कहाँ जानु, अब यहीँ बसौँ भनेर अनि बसेको। यही बाटो आएर बाटोले रोकेर बसियो।
दोस्रो खण्डमा निर्माणको जिम्मा लिएको कम्पनीले भने अपेक्षाकृत काम गर्न सकेको छैन। कुमाई गाउँपालिकाको हाङठुवादेखि हिलियाङको भालुचोकसम्मको 44 किलोमिटर खण्डको काम कछुवा गतिमा छ। एपेक्स कन्स्ट्रक्सनले 30 महिनामा सक्ने गरी 2079 मङ्सिर 19 गते सम्झौता गरेको थियो। सम्झौता मितिको हिसाबले 2082 जेठसम्ममा काम सक्नुपर्ने हो, तर निर्धारण गरिएको मितिमा काम सकिएन। कन्स्ट्रक्सनले 1 अर्ब 43 करोड 85 लाख 32 हजार 881 रुपैयाँमा काम सक्ने गरी जिम्मा लिएको थियो। ढिला गर्ने निर्माण व्यवसायलाई सरकारको तर्फबाट निरन्तर तागेदा भइरहेको आयोजनाले जनाएको छ।
तमाेर कोरिडोरको चाहिँ मूलघाटबाट सुबाङ खोला गणेश चोकसम्म काम भइरहेछ। त्यसमा हाम्रो 110 किलोमिटर मध्ये अहिले हामीले 35 किलोमिटर पिच गरेका छौँ र अरू काम निरन्तर भइरहेछ। अहिले पहिलो प्याकेजको चाहिँ 66 किलोमिटर मध्ये कालोपत्रे आधी उधी कालोपत्रे भइसकेको छ, 33 किलोमिटर कालोपत्रे भइसकेको छ र माथिल्लो खण्डमा चाहिँ एपेक्स कन्स्ट्रक्सनले गर्दैछ। उसले अलिकति हामी त्यसमा चाहिँ अलिक ल्यागिङ छ कन्ट्र्याक्टर, तर काम चाहिँ सुचारू नै छ, अलिक पछाडि चाहिँ परिरहेछ। तमाेर कोरिडोरमा चाहिँ अहिले चाहिँ कालोपत्रे भएपछि अत्याधिक सवारी साधनको चाहिँ अत्याधिक सङ्ख्या बढेको छ र यसले गर्दाखेरि अहिले पाथिभरा जाने प्लस ताप्लेजुङ र पाँचथर र तेह्रथुमको सम्बन्धित त्यो बेल्टमा जाने यात्रुहरूको सङ्ख्या चाहिँ धेरै बढेको छ। यसले चाहिँ त्यो बेल्टको समग्र आर्थिक, सामाजिक, पर्यटकीय क्षेत्रलाई सघाउ पुग्ने देखिन्छ। यो बाटोको भविष्य एकदम राम्रो छ। यो बाटोले चाहिँ यो चाहिँ इन्टरनेसनल कनेक्टिभिटीको हिसाबले पनि हाम्रो रानीदेखि चाहिँ तिप्ताला नाकासम्मको चाइना र भारत जोड्ने चाहिँ छोटो दूरीको राम्रो लिङ्क रोड चाहिँ को रूपमा विकसित भइरहेको देख्छु म।
फिदिमदेखि धरान करिडोर खुल्नु पहिला 9 देखि 10 घण्टाको यात्रा हो। त्यो समय अहिले 3 देखि 4 घण्टामा झरेको छ। निर्माण पूरा भइ नसकेको अवस्थामा धुलोको समस्या छ भने 8वटा खोलामा पुल छैन। पुल नभएपछि खोलाबाटै सवारी चलाउनु पर्ने बाध्यता छ। कालोपत्रे स्तरमा पुगेपछि धुलोको समस्या त हराउला, तर पुल कहिले बन्छ त्यो भने हेर्न बाँकी छ।